भनिन्छ, राजनीतिमा जे गरिन्छ त्यो बोलिँदैन र जे बोलिन्छ त्यो गरिँदैन। सधैँ र सबै स्थानमा यो भनाइ लागू नभए पनि राजनीतिक सङ्घर्ष र टकरावको बेला नेता यसै रणनीतिको अक्सर अनुसरण गर्ने गर्छन्। आफू कमजोर हुँदा शक्तिशाली जस्तो देखाउन खोज्नु र शक्तिमा हुँदा कमजोर जस्तो भई विपक्षीलाई अन्योलमै राख्ने रणनीति पनि राजनीतिमा अक्सर प्रयोग हुन्छ। नेपालमै देउबा ओलीबीच गठजोड हुँदा ओली प्रचण्डलाई अन्तिम समयसम्म पनि विश्वासमा राख्न सफल थिए। उता प्रचण्डले ओलीको साथ छोड्दै कंग्रेससँग मिल्दा पनि ओलीलाई त्यसै गरेका थिए। यी त नेपाली राजनीतिका केही पछिल्ला उदाहरण मात्र हुन्। अहिले ओलीको हातमा सत्ता छ, प्रचण्ड प्रतिपक्षी भूमिकामा छन्। उनी आफू सत्ताभन्दा पनि जनतामा रमाइरहेको बताइरहेका छन्। तर ओली नेतृत्वको सरकार विरुद्ध रणनीति निर्माण र मोर्चाबन्दीको कसरत भने गरिरहेका छन्। ओली विरुद्ध रणनीति निर्माणमा प्रचण्ड। ओली सरकारको भविष्यलाई लिएर प्रचण्डका पछिल्ला अभिव्यक्ति अर्थपूर्ण छन्। एकातिर उनी ओली विरुद्ध रहेका शक्ति एकताबद्ध गर्ने प्रयासमा उनीहरूसँग संवादमा छन्, अर्कोतिर ओली नेतृत्वको सरकार अब धेरै दिन नटिक्ने पनि बताइरहेका छन्। सत्तामा आफ्नो ध्यान नभएको तर्क उनी गर्छन् र कंग्रेस एमाले गठबन्धन धेरै नटिक्ने दावी पनि गर्छन्। अब संसदमै विपक्षी दलहरूलाई ओली विरुद्ध उभ्याउने रणनीतिमा माओवादी लागेको छ।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
त्यस्तै साना दललाई संकुचनको प्रयास भइरहेको भन्दै त्यस विरुद्ध पनि मोर्चाबन्दीको कसरत भइरहेको छ।
थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनुको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ।
विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको नेकपा एस, महेन्द्र राई यादव नेतृत्वको नेसपा र माओवादी केन्द्र रहेको समाजवादी मोर्चालाई पनि गति दिन प्रचण्ड लागिरहेका छन्। प्रचण्डको प्रयासले कतिको सार्थकता पाउँछ त्यो समयले नै देखाउला, तर बढ्दै गएको उनको कसरत ओली नेतृत्वको सरकारका लागि चुनौती बन्न सक्छ। यता यसै बेला मधेस केन्द्रित दलहरू पनि मोर्चा निर्माणको प्रयासमा छन्। मधेसमा पनि मोर्चाबन्दीको प्रयास।
एक मधेस एक प्रदेशको नारामै पुनः एकताबद्ध हुने प्रयासमा मधेस केन्द्रित दल रहेका छन्। एमाले कंग्रेसको गठबन्धनले संविधान संशोधन गर्ने उद्देश्यसहित ओली नेतृत्वमा सरकार निर्माण गरेसँगै मधेस केन्द्रित दलमा पनि हलचल देखिएको हो।
तपाईँहरूले खोजिराखेका चाहिँ आज त्यो के एजेन्डाको लागि चाहिँ एक ठाउँ आउन खोज्नु भयो?
हो, हामी त एजेन्डा भनेको राष्ट्रको समस्या जुन छ त्यसलाई समाधान नै हो। त्यो के भनेदेखि नि त्यो समस्या त संविधान सभाको आउँदाखेरिको समस्या नि त कसैले थाहा छैन।
त्यो समस्या चाहिँ के त?
र आज नि हाम्रो त मुख्य हामी जुन सङ्घीयता, हामी मधेस केन्द्रित पक्षधरले जुन किसिमको सङ्घीयता हामीले जोड्दा
संविधानको बेलामा त पहिचानको आधारमा त्यो नामाकरणको विषय त्यति बेला बहसको थियो, सीमाङ्कनको विषयमा चाहिँ एक मधेस एक प्रदेश पछि दुईवटा मधेस एक प्रदेश लगायतको धेरै कुराहरू आइराखेको थियो।
बिल्कुल तपाईँले कुरो झिकिहाल्नु हो, तपाईँले कुरो झिकिहाल्नुभयो मधेसको।
के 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 कुरा हो बताउनु न, के एजेन्डामा चाहिँ तपाईँहरू ठाउँमा आउन खोज्नु भएको छ के?
मधेसको त सबभन्दा ठुलो कुरो सीमाङ्कनको कुरामा सबभन्दा मधेसलाई त्यहाँ त प्रताडित गर्यो नि। मधेस यो 8वटा जिल्ला मात्रै मधेस त होइन, मधेस त सिङ्गो मेचीदेखि महाकालीसम्मको मधेस हो। तर त्यहाँ भास चाहिँ के क्रिएट गरियो यी ठुला दलहरूले विभाजनको लागि, यिनीहरूले चाहिँ नि यो देश टुक्र्याउन खोजेको हो भनेर नि त्यस्तो गरेर अहिले होइन यसलाई चाहिँ टुक्रा दुई पार्टमा गरौँ भनेर पहिला त्यस्तो किसिमको कुरो ल्याए। हामी सङ्ख्या पुगेको थिएन, सङ्ख्यागत हिसाबले हामी कम थियौँ, उपस्थिति कम थियो। हुँदाहुँदै उहाँहरू चाहिँ नि सहमति गरेर हामीहरूले विरोध गर्दा गर्दै पनि उहाँहरूले 8 जिल्लामा मधेसलाई केन्द्रित गरेर उहाँहरूले संविधान जारी गर्नुभयो। सबभन्दा ठुलो त पीडा मधेसको त्यहीँ छ।
त्यसो भए आजको दिनमा चाहिँ झापा, मोरङ, सुनसरी, त्यसपछि लिएर यतापट्टि कैलाली, कञ्चनपुर होइन, रूपन्देही, कपिल, यो लगायतको जुन छ नि यो सम्पूर्ण जिल्लाको एउटा प्रदेश बनाउनु पर्यो, त्यस्तो एजेन्डामा चाहिँ तपाईँहरू
हाम्रो भूगोल नै विभाजन भएको छ। त्यसले गर्दा सबभन्दा पहिलो कुरो निश्चित रूपमा पहिलो एजेन्डा भनेको हाम्रो सङ्घीयतामा त्यहाँसम्म पुग्नलाई नि मधेस जुन हाम्रो छ त्यो मधेस जुन डिफाइन्ड छ, त्यसको टेरिटोरी डिफाइन्ड छ, जिल्ला वाइज हिसाबले त्यसलाई भने तापनि टेरिटोरी वाइजले त हामी चाहिँ मधेस शब्द जुन भनिएको छ तराई मधेस त्यो सबै त डिफाइन्ड छ। भनेपछि मेचीदेखि महाकालीसम्मको जुन मधेस छ समग्र मधेस एउटा प्रदेश हुनैपर्छ। त्यो प्रदेश भयो भनेदेखि नि त्यसपछि मात्रै एउटा चाहिँ मधेसको जुन मूल मधेसको भावना छ त्यो सम्बोधन हुन्छ।
पहिला जेलाई तराई।
त्यसपछि त्यो सङ्घीयतामा त्यो मधेस जुन छ त्यो मधेसलाई दिने अधिकार जुन छ त्यो मधेस सँगसँगै अरू पनि प्रदेश जुन भन्छन् सङ्घीयताको मर्म र भावना अनुसार प्रदेशले पाउनुपर्ने अधिकार जुन छ।
मधेस आन्दोलनकै पृष्ठभूमि रहेका शक्ति अहिले धेरै धारामा विभाजित छन्। कार्यशैलीमा देखिएको बेमेलदेखि व्यक्तिगत टकरावसम्मले उनीहरू बीचको एकता रोकिरहेको छ। तर पछिल्लो समय एकै ठाउँ उभिनका लागि भइरहेको प्रयास अर्थपूर्ण छ। एकातिर प्रचण्ड नेतृत्वमा विपक्षीहरूलाई एकताबद्ध गर्न भइरहेको प्रयास र अर्कोतिर मधेसमै पनि ओली भाष्यको प्रतिरोधका लागि हुँदै गरेको एकताको कसरतको पटाक्षेप कस्तो हुने हो, त्यसका लागि केही समय कुर्नुको विकल्प छैन।